आज आमाको मुख हेर्ने दिन।
हजुर,
म आमालाई सम्झेर तपाईसँग सिधा प्रश्न गरिराखेको छु,
म पनि आमालाई, देशभरका आमाहरूलाई सम्झन चाहन्छु यस महत्त्वपूर्ण अवसरमा।
किनभने आमाहरूको कारणले आज हामी यो ठाउँमा छौँ।
हजुर
सन्तानको मुख हेर्न आमाहरू आतुर छन्, तर विदेशमा छन्, के गर्ने छोराछोरीहरू।
हजुर
मातातिर औँसी पनि हो आज, होइन?
हजुर
मलाई चाहिँ धेरै पीडा छ। अब के गर्ने, देशमा समस्या छ, विदेशमा रोजगारीको लागि मान्छेहरू जान्छन्, स्वदेशमा रोजगारी छैन, होइन? धेरै आमाहरू यतिखेर आश्रममा छन्, छोराहरूको पर्खाइमा छन्, सन्तानहरूको पर्खाइमा छन्।
हजुर हजुर।
अब तर देशको राजनीति भनी सङ्लेन, सत्तापक्ष र प्रतिपक्ष वारपारको लडाइँमा देखिन्छ। बजेट अधिवेशनमा मुठभेडको सम्भावना देखियो, किन तपाईँले सहजीकरण गर्नु भएन? एमाले पार्टी पनि के मुठभेडकै तयारीमा हो?
मलाई यहाँले प्रश्न गर्नुभए अनुसार केही परिस्थिति हो भन्ने लाग्दैन। त्यस्तो मुठभेडमा जान पर्ने गरेको विषयहरू, त्यस्ता मुद्दाहरू पनि केही रहेको पनि देखिँदैन। यहाँले हिजोको शीर्ष नेताहरूको बैठकको सन्दर्भलाई जोड्न सायद खोज्नुभयो भन्ने लाग्छ। यहाँले अलि साहित्यिक पारामा अलि धेरै घुमाएर भन्नुभयो। 28 गतेदेखि बैठक हाउसको प्रतिनिधि सभाको बैठक बोलाइएको छ। त्यो बैठक सहजताका साथ अगाडि जानुपर्छ। प्रतिनिधि सभाका बैठकहरू कतिपय सन्दर्भमा हामीले सानतिना विषयहरूलाई उठाएर अवरोध नै गर्ने, अगाडि बढ्नै नदिने जसरी गरिरहेका छौँ, यो 28 गते पछाडिका बैठकहरू त्यसो नहोस् भन्ने अभिप्रायका साथ हिजो सभामुखले शीर्षस्थ नेताहरूको बीचको एउटा बैठक, त्यहाँ प्रमुख सचेतकहरूलाई पनि आमन्त्रण गरिएको थियो। यही विषय हिजो छलफल भएको छ। नेपाली काङ्ग्रेसले अलि पहिलादेखि नै अघिल्लो हाउसमा लामो समय यो सहकारीको विषयमा त विशेष गरी सहकारी पीडितको न्यायको ब्यानर बोकेर गृहमन्त्रीलाई कसरी टार्गेट गर्ने भन्ने विषय बनाएर उहाँले जे आन्दोलन गरिरहनु भएको थियो, त्यसका सन्दर्भमा हिजो केही छलफल भयो। उहाँहरूले फेरि पनि
होइन, छलफल भयो, तर तपाईँ छानबिन समितिको पक्षमा जानु भएन नि त।
होइन, नेपाली काङ्ग्रेसले अहिले उहाँहरूले दुईटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा, उहाँहरूले प्रश्नहरू उठाउनु भएको छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको आसनमा हुनुहुन्छ, उहाँहरू संसदको ठुलो दलको हिसाबमा पनि हुनुहुन्छ, तर उहाँहरूले उठाएको मुद्दा चाहिँ ठिक छ भन्ने हिसाबले जस्ताको तस्तै स्वीकार गरिएर समिति बनाउने भन्ने कुरा गइहाल्न पर्ने परिस्थिति विकास हो कि होइन, पहिलो कुरा त्यो बुझौँ। सहकारीमा देशभरका सहकारी एकदम स्थापित कुरा के हो भने देशभरका धेरैजसो सहकारीहरूमा समस्याहरू भएका छन्, राम्रो पनि छन्। समस्या भएका ठाउँहरूमा छानबिन गर्नुपर्छ, बदमासी भएकाहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, बचतकर्ताहरूको बचतको सुरक्षा गर्नुपर्छ। त्यो राज्यको दायित्व हो। स्थापित राज्यका अङ्गहरू मार्फत यो कामहरू हामी गर्न सक्छौँ। यसमा अतिरिक्त थप अध्ययन गर्नका लागि, कुनै बहस गर्नका लागि, छानबिन गर्नका लागि, अनुसन्धान गर्नका लागि सांसदलाई नै हटाएर कुनै अनुसन्धान गर्न पर्ने कमिटी बनाउन त्यहाँ हामी मलाई लाग्छ आवश्यक देख्दैन। राज्यको स्थापित अहिलेका अङ्गहरू मार्फत नै दोषी को हुन्, कमजोरी कहाँ भएका हुन्, कति बचतकर्ताको बचत डुबेको अवस्था हो भन्ने कुरा त स्वतः स्थापित तथ्य छ हो। त्यसको आधारमा स्थापित राज्यका अङ्ग मार्फत कारवाही, अनुसन्धान, छानबिन गरेर दण्डित गर्ने, बचत सुरक्षित गर्ने बाटोबाट काम गर्न राज्यका अङ्गहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट सहयोग गर्नुपर्ने होइन। अनि एउटा सांसदलाई कसका बारेमा के भनेर अनुसन्धान गर्नका लागि तपाईँले समिति बनाउनु जरुरी छ?
होइन, तपाईँलाई थाहा छ नि त, गृहमन्त्रीले त प्रमाणहरू चाहिँ नष्ट गर्दै हुन्छ भन्ने केही तथ्याङ्कहरू बाहिर आएको छ। जस्तो कास्कीमा अनुसन्धान जारी छ, रूपन्देहीमा चाहिँ गृहमन्त्रीमाथि पनि अभियोजन पत्र दर्ता भइसकेको छ, अभियोजन पत्रमा उहाँको नाम छ, सहकारीबाट उहाँले कति पैसा लिएको भन्ने कुरा सबै तथ्यहरू बाहिर आइराखेको छ। हिजो त रमेश लेखकले तपाईँहरूलाई बैठकमै प्रमाणहरू देखाउनु भयो नि त, होइन?
त्यो प्रमाण होइन।
प्रहरीको अनुसन्धानमा प्रतिवेदनमा रवि लामिछानेको नाम उल्लेख भएको विवरण देखाउँदै सहकारी ऐन र फौजदारी संहिता आकर्षित हुने तर्क गरेपछि तपाईँहरू आक्रोशित हुनुभयो।
एउटा नेपाली सुन्नुहोस् है,
केपी शर्मा ओलीले भन्नुभयो,
होइन, म फेरि पनि यहाँलाई निवेदन गर्न चाहन्छु है, एकदमै हजुरले जनतालाई मिसकम्युनिकेट गर्नका लागि मिसकम्युनिकेट हुने गरी विषयवस्तु बाहिर तपाईँ जतिको एउटा जिम्मेवार राष्ट्रको एउटा मिडिया सेक्टरको एउटा व्यक्तित्वले यस्तो गर्न हुँदैन।
उहाँले पिएचडी गरेको कुरा गर्नुभयो, पिएचडी गर्न सकिन्थ्यो भन्नुभयो।
म एकदम आग्रह गर्न चाहन्छु, विषय प्रमुख प्रतिपक्षले अहिले जे उठाएको छ किन उठाइस् भनेर हामीले सोधेका छैनौँ, सोध्दैनौँ पनि। आवाज सानो भयो होला, म अझ भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत नेपाली काङ्ग्रेसले विषय जे उठाएको छ उठाओस्, अझ सानो स्वर भएको छ ठुलो स्वरले उठाओस्।
मजाले उठाओस्, यसमा हाम्रो आपत्ति छैन। हाम्रो विषय के हो भने यति सानो विषयमा हाउस अवरुद्ध किन गरिराख्नुहुन्छ? हाउसका कामहरू नियमित अगाडि बढ्छ।
होइन, सहकारी ठगी प्रकरण सानो विषय हो यो। देशको जनताको पैसा, निमुखा जनताको पैसा अर्बौं रुपियाँ स्वाहा भएको छ, यो सानो विषय होइन।
कसरी? त्यसो हो भने ल म ऋषि धमला सर, तपाईँलाई मेरो प्रश्न प्रति प्रश्न छ, तपाईँहरूले एडभोकेसी किन गर्नुहुन्न?
तपाईँले बर्मलुट गर्न पाउने
गृहमन्त्री एउटा व्यक्तिमाथि लक्षित गरेर छानबिन गर्दा देशभरका हजारौँ पीडितहरू जो पीडामा परेको छ, तपाईँ आफै भन्ने हुन्छ भने उहाँहरूको पीडा समाधान हुन्छ, बचतकर्ताको बचत फिर्ता हुन्छ। गृहमन्त्रीमाथि मात्रै छानबिनबाट हामी के भन्छौँ भने, म तपाईँलाई एकदम प्रष्ट शब्दमा दुविधा नपरोस्, हामीलाई हेर्नुहोस् गृहमन्त्रीका सम्बन्धता के छ, त्यहाँ छ छैन, छ भने कारवाही गर्नुपर्छ, कानुनी हिसाबले दोषी प्रमाण देखिन्छ भने दण्डित गर्नुपर्छ। नेकपा एमालेको तर्फबाट एकदम स्थायी यो मान्यता हो, यसमा कहीँ कतै गइ छैन, कसैलाई बचाउनका लागि कुरा गरिरहेको छैन। हामी प्रक्रियाको कुरा गर्दैछौँ, संसद अवरोध गर्ने तरिकाका बारेमा, राजनीतिक कुण्ठा राख्नका लागि संसद बन्दगी बनाउन पाउँदैन भन्नका लागि कुरा बोल्दैछौँ। म तपाईँलाई भनौँ, यदि त्यसो हो भने देशभरका सहकारीमा, यहाँले भनेको जस्तै देशभरका सहकारीमा कतिपय ठाउँमा समस्या होला, सबैमा छैन। जहाँ समस्या भएको छ, जहाँबाट पीडामा परेको छ, पीडित भएका छन् भने किन
होइन। सातवटै प्रदेशमा सहकारीमा समस्या छ मलाई, किनभने अहिले सुन्नुहोस्, डडेलधुराबाट भर्खर फोन आएको छ मलाई, त्यहाँ पनि सहकारीमा समस्या छ, बैतडीबाट पनि समस्या भोगेका मान्छेहरूले मलाई तथ्यहरू दिएका छन्, बैतडीका जनताहरूले भनेका छन् हामी पनि पीडित छौँ।
ठिक छ, मैले त्यसै गरी हो, देशैभरका त्यसो हो भने ठिक छ, मैले त्यसो हो भने तपाईँ पनि त्यो तथ्यमा तपाईँ जान्नुहुन्छ, स्वीकार गर्नुहुन्छ भने हामीले पनि हाम्रो प्रसङ्ग के हो भने यदि देशैभरका सहकारीमा समस्या छन् भने त्यो समस्याको समाधानका बारेमा कानुनी कुरा, नीतिगत कुरा, संरचनाको कुरा हामीले के ढङ्गले परिवर्तन गर्न पर्ने हो, सुझाव दिन पर्ने हो, त्यो पाटोको चाहिँ अध्ययन गर्न, छानबिन गर्न समिति बनाएर जाने कुरामा चाहिँ फेरि नेपाली काङ्ग्रेस किन नाइ, किन गाह्रो मान्छ? देशभरका सहकारीको बारेमा छानबिन गर्न किन काङ्ग्रेस मान्दैन?
होइन, सहकारी छानबिन समितिमा त काङ्ग्रेसको कुरालाई त राष्ट्रिय स्वतन्त्र पार्टीले त अस्वीकार गरिसक्यो, भनिसक्यो, कुनै पनि हालतमा हामी मान्दैनौँ।
सुन, तपाईँ विषयान्तर नगर्नु होला। तपाईँलाई मेरो आग्रह छ है, तपाईँलाई भन्छ नेपाली मेरो यति आग्रह छ, समिति बनाऊ, समिति बनाऊ ल।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेताको बैठकको निर्णय होइन, रवि लामिछानेले हिजो भन्नुभयो होइन भने कुनै पनि हालतमा हामी मान्दैनौँ।
सुन्नुहोस् है, म हजुरलाई फेरि भनौँ, त्यो त उहाँहरूको, त्यो त उहाँ राष्ट्रपाललाई सोध्नु होला नि त। म त नेपाली नेकपा एमालेको सांसद हो नि, म नेकपा एमालेको तर्फबाट कुरा बोल्छु। म यति यहाँलाई भनौँ, सहकारीको बारेमा ठगी भएका छन्, बदमासी भएका छन्, बेमानी भएका छन्, कारवाहीको दायरामा ल्याउनुपर्छ, त्यहाँभित्रका चाहिँ कयौँ सुधारहरू गर्नुपर्छ, ठिक छ। तर त्यसको लागि समिति बनाऊ, ठिक छ, तर काङ्ग्रेस किन नमान्ने त? अनि काङ्ग्रेस एउटा अमुक कोही व्यक्ति, ठिकै छ ल, गृहमन्त्रीको बारेमा पनि मैले भनेकै छानबिन हुँदैन होइन, हुन्छ, हुनुपर्छ। प्रधानमन्त्रीकै बारेमा हुन्छ भने गृहमन्त्रीको बारेमा हुनु हुँदैन हामी भन्छौँ, भन्दैनौँ। तर प्रक्रिया कुरा के हो भने गृहमन्त्रीको बारेमा प्रश्न लाग्यो,
तर गृहमन्त्रीले भन्नुभयो नि त कदापि छानबिन हुन सक्दैन, म निष्कलङ्क छु भनेर गृहमन्त्रीले हिजो भन्नुभएको होइन भने तपाईँलाई थाहा छैन।
त्यो त उहाँको कुरा भयो नि सर, त्यो उहाँको कुरा त उहाँसँगै जवाफ दिनु होला, मैले होइन। उहाँका बारेमा प्रश्न उठ्न हुन्छ कि हुँदैन? उठ्न हुन्छ। प्रश्न गर्न पाउँछ कि पाउँदैन? प्रश्न गर्न पाउँछ। आवाज सानो छ भने ठुलो स्वरले गर्नुहोस्। तर सवाल यति मात्रै हो कि नेपाली काङ्ग्रेसलाई गृहमन्त्रीसँग के हिसाब किताब लिनु छ, के हो उहाँहरूको कारोबार हामी जान्दैनौँ। तर हाउस बन्दगी बनाउन पाउँदैनौँ। यति महत्त्वपूर्ण विधेयकहरू छ, कानुन बनाउने ठाउँमा त्यसलाई बन्दगी र अवरोध गराउन काङ्ग्रेसले पाउँदैन। विषय यहाँनिर हो। यदि त्यसो हो भने पनि हामी चाहन्छौँ ल, काङ्ग्रेसले गृहमन्त्रीका बारेमा विषय उठाएको छ, विषय उहाँहरूले उठाइरहनु भएको छ, गृहमन्त्रीको बारेमा हामी सुन्न चाहन्छौँ। काङ्ग्रेसले लगाएको आरोप के हो? हामी सिङ्गो देशवासी, हामी सांसदहरू गृहमन्त्रीको बारेमा अहिले मिडियाबाट सुन्नु, तपाईँले अहिले भन्नुभयो गृहमन्त्रीको कुरा हामी मिडियाबाट सुन्न पर्यो नि, किनभने काङ्ग्रेसले संसदमा गृहमन्त्रीलाई प्रस्तुत हुन दिएन। हामी माग गर्न चाहन्छौँ काङ्ग्रेसलाई, यदि पहिलो कुरा गृहमन्त्रीलाई सुनाऊ, गृहमन्त्रीको कुरा के हो बुझाउँ। यो एउटा संसदीय प्रक्रिया पनि हो। फाँसीमा चढाउन खोजेको मान्छेलाई त तिमीलाई अन्तिममा के छ भन्नुपर्ने भन्ने एक वचन सुनिन्छ भने प्रश्न उठाएको व्यक्तिको तिम्रो प्रश्न के हो, तिमीमाथि लागेको प्रश्न के हो, देशले जान्न चाहन्छ भन्दाखेरि रोस्टरमा पुग्न नदिने, सरकारलाई संसदमा प्रवेश गर्न नदिने, यो ज्यादती नेपाली काङ्ग्रेसले पहिला सुधार्नु पर्यो। पहिला गृहमन्त्रीको विषय, सरकारको विषय संसदबाट सुन्न काङ्ग्रेस तयार हुन्छ भने त्यस पश्चात नेपाली काङ्ग्रेसलाई सुन्न नेकपा एमाले पनि तयार हुन सक्छ, छलफल नयाँ ढङ्गले जान सक्छ। तर यसका लागि हाउस बन्द गर्ने, अगाडि जानै नदिने, विधेयकहरू पारितै हुन नदिने, सरकारलाई सबै हिसाबले चाहिँ अस्तव्यस्त बनाउने, अस्थिरतातर्फ लैजान खोज्ने, यो कुराले नेपाली काङ्ग्रेसलाई पनि राम्रो गर्दैन।
म संसदको गणितले
होइन महेशजी, तपाईँ जस्तो एउटा भविष्य भएको नेताले छ नि हाम्रो देशमा ठगहरूलाई बचाउनु पर्छ, ठगहरूको पक्षमा एमाले जस्तो पार्टी उभिँदा सहकारी पीडितहरूले तपाईँलाई के गर्ला? देशभरि कति लाख छन् तपाईँलाई थाहा छ? 25 लाख सहकारी पीडितले यो कार्यक्रम सुनिरहेको छ।
होइन, तपाईँले फेरि पनि विषयान्तर गरिदिनु भयो। मैले अहिले पनि भने, हामी के भन्दैछौँ भने
होइन, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता हो त। आज एमाले भनेको देशको सबभन्दा ठुलो पार्टी, जनमत भएको पार्टी।
हामी त्यसो फेरि पनि भन्दैछौँ, राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ, उसले कहाँ सम्बन्ध, हामीलाई यसमा सरकार होइन, हामी प्रोसेसको कुरा गर्दैछौँ। हाउस किन बन्द बनाउँदैछौँ भन्ने कुरा हामी भन्दैछौँ। जसो तपाईँले यी प्रसङ्ग जोड्ने हो भने तपाईँहरूले बहस किन चलाउनुहुन्न? भ्रष्टाचारको आरोप लाग्ने बित्तिकै कोही पनि व्यक्ति सबै हिसाबले ऊ चाहिँ निजामती होस्, सांसद जोसुकै होस्, ऊ निलम्बनमा पर्छ। नेपाली काङ्ग्रेसको अहिलेको संसदमा भएको एकजना निर्वाचित सांसद भ्रष्टाचारको आरोप लाग्यो, आरोप लागेपछि मात्रै पनि निलम्बन हुन्छ, तर उहाँलाई सजाय भयो, उहाँ सजायमा पर्नुभयो। तर निज व्यक्तिलाई नेपाली काङ्ग्रेस स्वयंले संसदमा उहाँलाई चाहिँ निलम्बन फुकुवा गर्न पर्छ भनेर चाहिँ निवेदन लिएर गएर त्यो प्रक्रियामा जोडाएर अहिले उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले संसदमा सभामुखलाई डेलिगेसन गएर निज व्यक्तिलाई हाजिर गराउन पर्यो भनेर चाहिँ उहाँहरू लाग्नुहुन्छ भने तपाईँ नेपाली काङ्ग्रेसको बारेमा अहिले उठाएको यो मुद्दा तपाईँ जोड्नुहोस् त।
होइन, नेपाली काङ्ग्रेसले गल्ती गर्दाखेरि सबभन्दा बढी हामी आक्रामक हुन्छौँ। काङ्ग्रेसलाई हामीले काकी च्याप्दैनौँ, काङ्ग्रेसलाई हामीले काकी च्याप्नु पर्ने, काङ्ग्रेसलाई समर्थन गर्नुपर्ने कारण केही छैन। तर सुन्नुहोस् है, प्रश्न उठिसकेपछि छानबिन समितिको नाममा किन तर्सिरहेका छन् गृहमन्त्री भन्न खोजेको
छानबिन गरौँ भने फेरि तपाईँलाई भने छानबिन गर्नुपर्छ। तपाईँले यही कुरा फेरि हेर्नुहोस् है, तपाईँ मार्फत बाहिर गलत सन्देश नजाओस् है।
होइन। कङ्ग्रेसलाई छ नि हामीले भनिरहेको छौँ, रवि लामिछानेलाई मैले हिजो पनि भनेको सुन्नुहोस् है, प्राइम टाइम टेलिभिजनमा मैले भनेको छु, बोल्न दिनुहोस्, राख्न दिनुहोस् कुरा आफ्नो। हेर्नुहोस्, हिजो मैले समीक्षा गरेको छु, गृहमन्त्रीलाई बोल्न दिनु, संसदमा बोल्न नदिनुको कारण के हो?
त्यति त्यो प्रक्रिया अवलम्बन गर्न पर्दैन। हामी चिन्दैनौँ त, हामी सत्यका बारेमा जसका बारेमा पनि बोल्छौँ,
त्यसैले गर्दाखेरि सुन्नुहोस् है महेशजी, हामी कोहीसँग पनि आग्रह पूर्वाग्रह छैन। सुन्नुहोस्, अब हामीले नेपाली मिडिया इन्डस्ट्रीमा होइन जुन किसिमको भूमिका निर्वाह गरेका छौँ, तपाईँहरूले पनि पत्रकारहरूलाई, प्रेसलाई अथवा आफ्नो पक्षमा न्युज लेखेन भनेर होइन, अब हाम्रो यो चाहिँ एजेन्डामा चाहिँ बोल्दैन भनेर तपाईँहरूले पनि पूर्वाग्रही भएर हेर्नु भएन। किनभने सहकारीमा व्यथिति छ, समस्या छ, त्यो समाधान हुनुपर्छ, पीडितहरूले पैसा पाउनुपर्छ, दोषी जोसुकै होस् कारवाही हुनुपर्छ, हाम्रो भनाइ त हो।
त्यसले त्यो समिति बनाउन त भने हो ठिक। तपाईँले यही कुरा हामी यहीँ तपाईँकै कुरामा जाउँ न त ल। त्यसो हो भने सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, राम्रो कुरा गर्नुभयो। बदमासीहरूलाई ठगीमा गर्नुपर्छ, तपाईँको कुरा यही हो भने त्यहाँ पनि सजायमा ल्याउनुपर्छ। त्यसो हो भने समग्र देशभरिका सहकारी समस्याहरूको छानबिन गर्न अध्ययन समिति बनाऊ, छानबिन गरौँ। त्यो समितिले संरचनागत सुधार, कानुनी सुधार के गर्न पर्ने हो, किनभने त्यो समितिले गर्ने यही हो। यसरी जाउँ भन्दा नेपाली काङ्ग्रेसलाई किन चाहिँ फेरि तयार हुनुहुन्न उहाँहरू? त्यस कारणले गर्दा उहाँहरू के गर्दै हुनुहुन्छ भने एकदमै हिसाब गरेर उहाँहरू राजनीतिभित्र राजनीति गर्दै हुनुहुन्छ। यसले हामीले प्रश्न यो कुरा बुझिरहेका छौँ। माछा देखे दुलाभित्र हात, भ्याकुता देखे दुला बाहिर हातको नीतिमा उहाँहरू अगाडि बढिरहनु भएको छ। संसदमा नेपाली काङ्ग्रेसले दुईटा रूप देखाएको छ। समितिमा नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई स्वीकार गर्ने, हाउसमा अस्वीकार गर्ने यो तरिका अपनाएको छ। समग्र देशभरिका सहकारी पीडितको न्यायको बारेमा ऊ बोल्न तयार हुँदैन, किन हो? स्वयं काङ्ग्रेस जानोस्। त्यस कारण हामी के भन्छौँ भने गृहमन्त्रीलाई पनि सुन्न दिउँ, संसदभित्रको समिति अहिले फेरि अर्को पनि म हजुरलाई प्रश्न बनाउन चाहन्छु, यदि नेपाली काङ्ग्रेसका साथीहरूले साँच्चै समिति माग्नु भएको हो, त्यो पनि सांसदहरूको मात्रै समिति हो उहाँहरूले अहिले भन्नुभएको, यदि त्यसो हो भने त्यो समितिमा त म हुन्छु मान्नु न, कल्पनाको म जस्ता सांसद हुन्छन्, 15 जना होला, 20 जना होला, सबै राजनीतिक पार्टीका हुन्छन् भने त्यो सांसदभन्दा बाहिरको समिति बन्दैन। म टुङ्ग्याउँछु, सांसदभन्दा बाहिरको समिति हुँदैन। यदि त्यसो हो भने अहिले नै नेपाली काङ्ग्रेस हामीहरू सहित बसेर बनाएको नियमावली बमोजिम नै संसदमा सहकारीसँग काम गर्ने क्षेत्राधिकार भएको हामीसँग विषयगत समिति छ। वास्तवमा हेर्न पर्ने कुरा काङ्ग्रेसले कति नमिल्ने कुरा गरेको छ भन्ने कुरा चाहिँ उहाँहरूले सच्याउनु पर्छ भन्ने कुरा। जब अहिले भर्खर संसदमा बनिरहेकै बनी बनाऊ समिति छ, जुन समितिमा सङ्ख्याका हिसाबले नेपाली काङ्ग्रेस अझ बढी छ, हेर्नुहोस्, त्यो समिति मार्फत नै सहकारीको बारेमा अध्ययन गर्न हुने कि नहुने? सांसदै बस्ने हो, सांसदै छन् त्यहाँ, गैर सांसद छैनन्, काङ्ग्रेसको पनि छ, हाम्रो पनि छ, सबै पार्टीको छ। त्यो समितिले छानबिन गर्न पाउने कि नपाउने भन्दा त्यहीँबाट काम गरौँ न, यो कुरा पनि उहाँहरू तयार हुनुहुन्न। त्यसकारण उहाँहरूले उठाउने मुद्दा उठाइरहन्, तर हाउस चाहिँ अवरोध नगरौँ।
अब गृहमन्त्रीलाई बोल्न नदिने पक्षमा कङ्ग्रेस छ र कङ्ग्रेसले छ नि जुन नीति अङ्गीकार गर्यो होइन, यसले गर्दाखेरि संसदमा अब समस्याहरू आउन सक्छ।
हाउसलाई बन्दगी नबनाऊ।
बजेट अधिवेशन भनेको त बन्द गर्नै हुँदैन, अवरोध गर्नै हुँदैन, म भनिराखेको छु। यो त जनताको एजेन्डा बहस गर्ने, जनताले छ नि सरकारको नीति र कार्यक्रम कस्तो आउँछ, बजेट कस्तो आउँछ भनेर प्रतीक्षा गरिराखेका छन्।
हजुर
ती विषयमा छलफल गर्न पर्यो।
हजुर, हो, ठिक कुरा भन्नुभयो तपाईँले। हामी त्यही कुरामा काम गर्न चाहन्छौँ भने।
त्यसैले गर्दाखेरि आजको दिनमा छ नि समस्याहरू छ, तर पनि तपाईँ जस्तो एउटा जिम्मेवार नेताले कुनै व्यक्तिले गल्ती गर्यो भने त्यसलाई गरेको छ भनेर भन्न चाहिँ सक्नुपर्छ क्या राजनीतिमा।
हजुर हजुर, ए सर, त्यो त हामीले स्थापित तथ्य प्रमाणका आधारमा बोल्ने होला नि। एउटा सांसदले तिमी अपराधी हो भन्दै हिँड्न मिल्छ कि मिल्दैन भने यो प्रक्रिया कुरा गर्नुहोस् न सर, भन्न मिल्छ कि मिल्दैन?
होइन, तपाईँ सत्ता पक्षमा हुनुहुन्छ अहिले, प्रतिपक्षमा तपाईँ भएको भए अहिले मुद्दाहरू उठान गरेको भए तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस् त। ल, तपाईँहरूले पनि त पहिला संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर जनार्दन शर्मामाथि केरकार गरेको होइन भने समिति बनेको होइन, त्यो कुरा बिर्सिनु भयो।
सर, घटनाहरूले कतिपय त्यस्तो अवस्थाहरू माग गर्न सक्छन्। मैले फेरि पनि भनौँ, भोलि समिति माग गर्ने कुरा सुन्नुहोस् है।
किनभने प्रतिपक्ष हुँदाखेरि तपाईँहरूको ठुलो स्वर, सत्ता पक्ष हुँदाखेरि तपाईँहरू चाहिँ अब भ्रष्टहरूलाई बचाउने अथवा अपराधीहरूको कुरा गर्दाखेरि देशमा चाहिँ समस्या त छ नि होइन?
उहाँहरूले अहिलेको प्रसङ्ग के हो भने समस्या धेरै छ नि सर। समस्या चाहिँ किसानले बेचेको दुधको मूल्य पाएको छैन, राज्यले दिनुपर्ने भुक्तानी त्यहाँ समिति बनाउनु पर्दैन। यत्र युवाहरू देश प्रत्येक दिन छोडेर जानु परेको छ, देशका कारणले राज्यले अवसर नदिएका कारणले गर्दा त्यहाँ अध्ययन समिति बनाउनु पर्दैन। कोरोना बिमा बाबतको चाहिँ झन्डै 10 अर्बभन्दा बढी नागरिकले चाहिँ भुक्तानी पाउनु पाएको छैन, त्यो चाहिँ भुक्तानी दिन पर्दैन। कृषि बिमा रोकिया छ, त्यो अनुसन्धान गर्न पर्दैन। देशभरि डढेलो लाग्यो, कसले लगायो डढेलो, किन लाग्यो डढेलो, यत्र नोक्सानी कसरी किन कस भयो, यत्र मान्छे मरे, यो अध्ययन गर्न पर्दैन, छानबिन गर्न पर्दैन। यसका विषयहरू छैनन्। अनि विषय चाहिँ कसले कहाँ के उठायो त्यही मात्रै महत्त्वपूर्ण हुन्छ भन्यो, त्यो पनि ठिक छ, त्यो पनि किन उठाइस् भनेका छैनौँ नि त। संसदलाई बन्दगी नबनाऊ, संसदले आफ्नो नियमित काम गरोस्। त्यो सँगसँगै प्रमुख प्रतिपक्षले उठाउने विषयहरू अगाडि बढाइरहनुहोस्, उहाँहरूलाई जहिलेसम्म रुचि लाग्छ। तथापि पनि उहाँहरूले उठाएको मुद्दामा पनि सम्बोधन गर्न सरकार तयार छ। समिति बनाऊ, समग्र देशभरिका सहकारीभित्र त रविका आउला, तपाईँका विषय छ भने तपाईँको आउला, मेरो छ भने आउला, अरूको आउला, सबैका आउला नि त। अनि त्यो विषय किन नाइ भन्न पर्ने कारण के हुन्छ? मैले अहिले पनि भने एउटा भ्रष्टाचारको आरोप लागेको सांसदलाई संसदमा चाहियो, संसदमा बस्नुपर्छ, सांसदको सुविधा दिनुपर्छ भनेर भन्ने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले अहिले यो भन्न सुहाउँछ कि सुहाउँदैन, तपाईँ आफै तुलना गर्नुहोस्। त्यस कारण
होइन, धेरै संसदीय छानबिन समितिहरू बनेका छन्, नबनेका होइनन् होइन। अब बन्नको लागि छ नि तपाईँहरू पनि तयार हुनुहुन्छ होइन बनाउनको लागि?
भनेको संसदीय समिति बन्न सक्छ, बन्छ, तर देशभरका विषयमा लिएर जाउँ न त। त्यसमा मैले भने त्यसमा हामीलाई रवि लामिछानेलाई उन्मुक्ति, बाबा उहाँ कुनै सहकारीबाट पैसा लिएको छ, ऋणी हो, तिर्नुपर्छ, बदमासी गर्नुभएको छ भने ठगीको कुरा होला, कारवाही गर्नुपर्छ। नेकपा एमाले गर्नु हुँदैन भन्छ र हामी भन्दैनौँ नि। प्रोसेसमा जाने कुरामा हाम्रा काहीँ कतै कुनै कसैमाथि हामी बदनित राखेर ठिक बेठिकलाई ठिक ठिकलाई बेठिक भन्ने तहबाट एमाले जाँदैन, त्यो खालको शक्ति होइन एमाले। हाम्रो सवाल यति मात्रै कुरा के हो भने संसदलाई बन्दगी नबनाऊ, सानातिना कुरामा हेर्नुहोस्। यो संविधान कार्यान्वयन गर्न ऋषि सर आजको दिनमा 181 भन्दा बढी कानुन बनाउनु पर्ने, जसमध्ये 151 कानुन त सङ्घीय संसदले बनाउनु पर्ने छ। जम्मा चारवटा अस्ति विधेयक पारित भयो, 1.5 वर्ष भइसक्यो। संसद नागरिकले संसदप्रति कस्तो दृष्टिकोण बनाएको छ बुझौँ न। त्यस कारण संसदले गर्ने न्यूनतम कार्यहरूमा अवरोध नगरिकन मुद्दा, बहस, पैरवी, छलफल, खबरदारी, प्रश्नहरू उठ्ने कुरालाई स्वाभाविक मान्दै जाउँ, तर संसदका नियमित प्रक्रियाहरूलाई पनि अगाडि बढाउँदै जाउँ। यही हो हाम्रो अहिलेको कुरा।
Thank you so much Maheshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।
Thank you so much.
धेरै।